मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराध मुद्दामा 5 दिन थुनामा राखेर अनुसन्धानको अनुमति। माइतीघरमा सहकारी पीडित र प्रहरीबीच झडप, घाइतेको उपचार ट्रमा सेन्टरमा। रासोपा नेत्री सुमना श्रेष्ठ सहकारी पीडितको आन्दोलनमा। नेपालमा 4 महिनामा 12 अर्ब 71 करोडको विद्युत भारतलाई निर्यात। भारतीय स्थल सेना अध्यक्ष द्विवेदी नेपालमा मानार्थ महारथीको दर्जा ग्रहण गर्ने तयारी। प्रधानमन्त्री ओलीलाई इजरायल प्यालेस्टाइन युद्धमा नेपालको स्पष्ट भूमिका माग गर्दै ध्यानाकर्षण पत्र। प्रदीप ज्ञवालीद्वारा काङ्ग्रेसलाई बीआरआई सम्झौतामाथि आरोप। नेपालको सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब रुपैयाँ पुग्यो। रासोपाभित्र सभापति लामिछानेको पक्राउको विरोधमा आन्दोलन गर्ने कि नगर्ने विषयमा विवाद। जिल्ला अदालत काठमाडौँले साइबर अपराध मुद्दामा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिएको छ। प्रसाई मंगलबार भक्तपुर निवासबाट पक्राउ परेका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले साइबर सेलको अनुरोधमा उनलाई नियन्त्रणमा लिएको। पछिल्लो समय विवादास्पद भनाइसहित प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आरोप लगाएका थिए, जसमा उनले कम्बोडियाको टेलिकम क्षेत्रमा ओलीको लगानी रहेको दावी गर्दै आएका थिए। यसअघि पनि उनी रासोपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौलाको चरित्र हत्या गरेको आरोपमा समेत पक्राउ परेका थिए। माइतीघर मण्डलामा सहकारी पीडित र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। घटनापछि स्थिति सामान्य बनेपछि प्रदर्शनकारीहरू नयाँ बानेश्वरतर्फ लागेका छन्। उनीहरूले हामी सहकारीको बचतकर्ताको पौने 3 खर्ब रुपैयाँ लुटियो, सहकारी ठगको 3 पुस्ते सम्पत्ति जफत गर जस्ता नारा लगाउँदै विरोध जारी राखेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठ बुधबार माइतीघर मण्डलमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको निर्णायक आन्दोलनमा सहभागी भएकी छन्। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने हिरासतमा रहेको बेला रासोपाले सडकमा विरोध गरिरहेको छ। पार्टीले सहकारी पीडितको न्यायको पक्षमा ऐक्यबद्धता जनाएको छ। सुमना श्रेष्ठले आन्दोलनमा सहभागी हुँदै अन्य पार्टीका शुभचिन्तकलाई पनि समर्थन गर्न आह्वान गरेकी छन्। रासोपाले मंगलबार विज्ञप्ति जारी गरी सहकारी पीडितको मुद्दालाई समर्थन गर्दै आन्दोलनलाई न्याय दिलाउन प्रतिबद्धता जनाएको थियो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा नेपाल विद्युत प्राधिकरणले भारततर्फ 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँको विद्युत निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी रहेको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारतीय ऊर्जा बजारमा बिक्री गरेको हो। विद्युतको औसत मूल्य प्रति युनिट 7 रुपैयाँ 63 पैसा रहेको छ। विद्युत बिक्री मुख्यतया भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केट मार्फत र हरियाणा तथा बिहार राज्यसँगको द्विपक्षीय सम्झौता अन्तर्गत भएको छ। साथै भारतको प्रसारण प्रणालीको प्रयोग गरी बंगलादेशलाई पनि विद्युत निर्यात सुरु भएको छ। असोज महिनामा आएको बाढीले केही जलविद्युत आयोजनामा क्षति पुर्याएपछि निर्यातमा असर परेको थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना र काबेली करिडोर प्रसारण लाइनको पुनर्निर्माण सम्पन्न भएपछि पुनः सञ्चालनमा आइसकेको छ। साउनमा विद्युत निर्यातबाट 4 अर्ब 14 करोड रुपैयाँ, भदौमा 3 अर्ब 76 करोड, असोजमा 3 अर्ब 6 करोड र कार्तिकमा 1 अर्ब 63 करोड रुपैयाँको आम्दानी भएको प्राधिकरणले जनाएको छ। हिउँद सुरु भएसँगै जलविद्युत उत्पादनमा कमी हुने र निर्यातमा गिरावट आउने अनुमान गरिएको छ। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी नेपाल आइपुगेका छन्। उनले नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम छ। नेपाली सेनाका अनुसार मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई यो दर्जा प्रदान गर्नेछन्। नेपाल र भारत बीचको सैन्य मित्रता अनुसार दुवै देशले एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको उपाधि दिने प्रचलन छ। यसै क्रममा भारतीय स्थल सेना अध्यक्ष द्विवेदी नेपाल आएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न राजनीतिक दल र नागरिक संस्थाका प्रतिनिधिले इजरायलद्वारा प्यालेस्टाइनमाथि भइरहेको निरन्तर हमलाको विपक्षमा स्पष्ट धारणा लिन माग गर्दै ध्यानाकर्षण पत्र बुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहित प्रतिनिधिहरूले बालुवाटारमा भेटी सरकारलाई अन्तर्राष्ट्रिय मञ्चमा स्पष्ट रूपमा अन्यायको विरोध गर्न र नेपालमा रहेका नागरिकको जीवन रक्षाको सुनिश्चितता गर्न माग गरेका छन्। प्रधानमन्त्री ओलीले नेपालको तटस्थ परराष्ट्र नीति भनेको अन्याय सहेर बस्नु होइन भन्दै देश न्यायपूर्ण शान्ति र मानव अधिकारको पक्षमा दृढ रहने बताए। भेटमा प्रमुख दलका नेताहरू र नागरिक आन्दोलनका अभियन्ताहरूको उपस्थिति रहेको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले सत्ता साझेदार नेपाली काङ्ग्रेसप्रति सङ्केत गर्दै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता बिथोल्न थालेको आरोप लगाएका छन्। ज्ञावलीले नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले परराष्ट्र मन्त्रीका रूपमा सन् 2017मा BRI सम्झौतामा हस्ताक्षर गरेको स्मरण गर्दै अहिले उक्त सम्झौता विवादित बनाउन खोजेको टिप्पणी गरे। उनका अनुसार नेपालले BRI अन्तर्गत 9 परियोजना छनौट गरिसकेको छ, तर लगानीको मोडालिटी अझै टुङ्गो लाग्न बाँकी छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणअघि सत्तारूढ दलहरूबीच सहमति हुने विश्वास समेत व्यक्त गरे। ज्ञावलीले सरकारको स्पष्ट नीतिका साथ चीनसँग सहकार्य गर्नुपर्नेमा जोड दिए भने सत्तारूढ गठबन्धनभित्र यो विषयमा केही फरक मत रहेको समेत स्वीकार गरे। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक अवधिमा नेपालको कुल सार्वजनिक ऋण 84 अर्ब रुपैयाँ थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कार्तिक मसान्तसम्ममा नेपालको कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ पुगेको छ, जुन कुल ग्रास्त उत्पादनको 44% भन्दा बढी हो। कुल सार्वजनिक ऋणमा आन्तरिक ऋण 12 खर्ब 52 अर्ब 16 करोड 18 लाख र बाह्य ऋण 12 खर्ब 65 अर्ब 89 करोड 72 लाख पुगेको छ। सरकारले चालु आर्थिक वर्षको लागि सार्वजनिक ऋण परिचालनको लक्ष्य 5 खर्ब 47 अर्ब रुपैयाँ राखेको छ। पहिलो चौमासिकसम्ममा 30% ऋण प्राप्त भइसकेको र आन्तरिक ऋणको लक्ष्य 3 खर्ब 30 अर्ब पुगेको छ। सावा ब्याज भुक्तानीको लागि सरकारले 4 खर्ब 2 अर्ब बजेट राखेको थियो, जसमा पहिलो चौमासिकसम्म 1 खर्ब 8 अर्ब 14 करोड रुपैयाँ भुक्तानी भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा आन्दोलन गर्ने या नगर्ने भन्ने बारे विवाद भएको छ। मंगलबारको बैठकमा उपसभापति अर्यालले लामिछानेलाई पक्राउ गरेको विरोधमा दोस्रो चरणको आन्दोलनको एजेन्डा राखेका थिए। यद्यपि पार्टीका केही सदस्यले आन्दोलनको औचित्य र प्रभावको बारेमा प्रश्न उठाएपछि बैठक स्थगित भएको थियो। आन्दोलनको प्रारूप र यसको उद्देश्यलाई लिएर मत विभाजन भएको छ। केन्द्रीय सदस्य असीम शाहले आन्दोलनको औचित्य र यसले नागरिकमा कस्तो सन्देश पुर्याउँछ भन्ने बारेमा चासो व्यक्त गरेका थिए। रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको थियो। यसैको आधारमा बैठक राखिएको थियो। रवि लामिछानेलाई सहकारीको बचत ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ गरिएको छ।